यो अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्राङ्गण हो। यहाँ अहिले भिडियो खिच्न समेत प्रतिबन्ध लगाइएको छ। यहाँभित्र हामीले भिडियो खिच्नका लागि प्रयास गर्दा अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्य समितिद्वारा भिडियो खिच्न समेत अस्वीकृत गरिएको छ। आजको स्थितिमा हेर्दाखेरि यहाँ रिपोर्टिङ गर्न पनि कठिन बनिरहेको छ। एन्फा कम्प्लेक्सभित्र भिडियो खिच्न मिडियालाई मनाही गरिएको छ।
यहाँ पनि मिल्दैन रे, मिल्दैन, यहाँ पनि मिल्दैन।
किन?
मिल्दैन भयो।
कसले? भन्नु त? कसले भनेको? त्यही त
नपाइने तिमी क्लियर कुरा गर न।
गरिसक्यो त, यहाँ भित्र पो नखिच्ने भनेको त, बाहिर नखिच्ने भने हो र? हामी पुगिसक्यो। हामीले त्यो ट्रेनिङ खिच्न ला होइन क्या, फेरि त्यो ग्राउन्डमा थोरै उभिएर ग्राउन्ड त्यो ट्रेनिङ देखिँदैन, अनि जे होस् यहाँ छ भन्ने मात्रै फिल मात्रै हुन्छ। ओके ल, यहाँ राजेश दाई भन्ने एकजना हुनुहुँदो रहेछ, अरू चाहिँ
हाम्रो बल है क्या, हाम्रो झापा एफसीको बल है क्या। पुगेन भने त फेरि दिनुपर्छ नि फेरि।
खिच्ने भनेको चाहिँ मै उभिने, मलाई खिच्ने हो। जस्ट यो एन्फाको बिल्डिङको अगाडि उभिने हो कि यो मैदान साइडमा। ल हस् त होइन, त्यस्तो होइन। तपाईँ अब खोइ फोनै उठिरहेको छैन किरण र हाम्रो अध्यक्षज्यूको बाइट लिउँ भनेको, कि उहाँहरूले दिनुहुन्छ त? एकचोटि सोधिदिनुहुन्छ त? अहिले एन्फा क्लब र खेलाडीबीच त्रिपक्षीय द्वन्द्वको अवस्था छ। तालाबन्दी, आन्दोलन र धरनाका कार्यक्रमहरू भइरहेका छन्। आउँदो निर्वाचनलाई नै लक्षित गरेर सबै गतिविधिहरू अघि बढिरहँदा आफ्नो विपक्षमा समाचार आउने जोखिम बढेको भन्दै एन्फाले समाचार सङ्कलनमै प्रतिबन्ध लगाएको देखिन्छ।